परमेश्वरको नजर किन धर्मीतिर छ? तपाईँलाई थाहा छ, परमेश्वरले धर्मीहरूको लागि केही न केही गर्ने विचार गर्नुभएको छ, धर्मीहरूलाई केही न केही दिने विचार गर्नुभएको छ। अनि दोस्रो इतिहास 16:9 लेखेको छ, सहायता गर्नको लागि है, जो व्यक्तिले परमेश्वरको भय मान्छ, जो व्यक्ति परमेश्वरप्रति भक्तिमा जिउँछ, त्यो व्यक्तिलाई सहायता गर्नको लागि परमेश्वरले पृथ्वीभरि आफ्नो नजर राख्नुहुन्छ। वाह, हालेलुया। परमेश्वरले तपाईँलाई सहायता गर्नको लागि, परमेश्वरले तपाईँलाई उठाउनको लागि, परमेश्वरले तपाईँको अवस्था राम्रो गर्नको लागि तपाईँको भक्ति देखेर तपाईँतिर नजर राख्दै हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ, भजन सङ्ग्रहको 33:18 पनि परमप्रभुको भय मान्नेहरूलाई अथवा परमप्रभुको आशा राख्नेहरूलाई परमप्रभुले हेरिराख्नुहुन्छ। सुन्नुहोस् त, परमेश्वरको नजर तपाईँतिर, आज तपाईँको जीवनतिर, तपाईँको हरेक कुरामाथि परमेश्वरको नजर रहिरहन्छ। तपाईँलाई थाहा छ, यो संसारमा है एउटा सीसीटिभी क्यामेराको यति पावर हुन्छ है, कुनै पनि सानो गतिविधि, कुनै पनि सानो एक्टिभिटिज है एउटा क्यामेराले रेकर्ड गर्न सक्छ। अनि दोस्रो कुरो, चिल भन्ने एउटा है यस्तो पक्षी हो जसले 1 किलोमिटर टाढादेखि पनि आफ्नो सानो शिकारलाई, कमिला धरीलाई पनि है मजाले आफ्नो आँखाको त्यो शक्तिले देख्न सक्छ। अनि तपाईँलाई थाहा छ, परमेश्वरको नजर क्यामेराभन्दा पनि माथिल्लो तहको छ। परमेश्वरको नजर एउटा पक्षी चिलभन्दा पनि अझै धेरै गुणा छ। अनि परमेश्वरले आज तपाईँलाई अनि मलाई चाहिँ सहायता दिनको लागि, तपाईँलाई अनि मलाई चाहिँ उठाउनको निम्ति तपाईँ र मेरो जीवनमा नजर राख्दै हुनुहुन्छ।